गाउँपालिकाभित्र रहेका 437 जना बालबालिकाहरूको पूर्णखोप लगाइसकिएको छ। यसलाई आजको यस घोषणा सभाबाट गाउँपालिकाले घोषणा मात्रै होइन, आगामी दिनहरूमा पनि यसलाई चाहिँ सुनिश्चित तथा दिगोपना गर्ने प्रतिबद्धताका साथ हामी कार्यक्रम शुभारम्भ गरेका छौँ र यस कार्यक्रमलाई सफल बनाउनको लागि विभिन्न तह र तब्काबाट उपस्थित हुनुहुन्छ। यहाँ जो हाम्रो कार्यक्रमलाई सफल तुल्याउनको लागि यहाँहरू सम्पूर्णलाई फेरि पनि हाम्रो गाउँपालिकाको कार्यालयको तर्फबाट र यस कार्यक्रमको तर्फबाट हार्दिक स्वागत गर्दै।
16 सदस्यीय कार्यपालिका र 44 सदस्यीय गाउँ सभाका सदस्यहरू रही बनेको छ। यस गाउँपालिका बहुजातीय, बहुधार्मिक र तथा पर्यटकीय रूपले समेत भरिपूर्ण रहेको कुरा अवगत गराउन चाहन्छु। स्वास्थ्यतर्फ यस अन्नपूर्ण गाउँपालिका अन्तर्गत 8वटा वडाहरूमा 8वटा स्वास्थ्य चौकी, 5वटा सामुदायिक स्वास्थ्य इकाइ, 20वटा खोप केन्द्र, 10वटा गाउँघर क्लिनिक र 72 जना सामुदायिक स्वास्थ्य कर्मीहरू, के सामुदायिक महिला स्वास्थ्य स्वयंसेविकाहरू र एकवटा आयुर्वेदिक औषधालय मार्फत अनवरत रूपमा गाउँपालिकाले जनताहरूलाई स्वास्थ्य सेवा प्रदान गर्दै आइरहेको छ। र खोपको कुरा गर्दा नेपालमा सुरुमा जङ्गबहादुरको पालामा राजाहरूले ल्याएर खोप लाउने सुरु भएपछि बिफर सुरु भयो र 2034 सालमा बिफर उन्मूलन भएपछि विस्तारित खोपको रूपमा नेपालमा सुरुमा 4वटा एन्टिजिन बीसीजी र डीपीटी सहित खोप लगाउन नेपाल सरकारले सुरु गरेको थियो र खोप लगाउने क्रम बढ्दै जाँदा नेपाल सरकारले विभिन्न खोपहरू थप्दै गयो र हाल आएर नेपालमा झन्डै झन्डै 17,000 खोप सेसनबाट 14वटा रोग विरुद्धको सम्पूर्ण बालबालिकाहरूलाई खोप लगाउँदै आइरहेको छ। र 14वटा खोप लगाउँदा एउटा बच्चालाई लगाउने खोपको खरिद मूल्य मात्रै 5,000 पर्ने र प्रशासनिक ढुवानी र अन्य सम्पूर्ण खर्चहरू जोड्दाखेरि एउटा बच्चालाई खोप लाउनको लागि धन्दा धन्दै पूर्ण खोप 14वटा खोप लाउनको लागि एउटा बच्चा बापत 40,000 रुपियाँ राष्ट्रले बालबच्चाहरूको लागि चाहिँ खर्च गर्दै आइरहेको अवस्था रहेको छ। र विदेशबाट ल्याएको भ्याक्सिन हाम्रो गाउँघरसम्म आउने केही बच्चाले खोप पाई केही बच्चाले नपाउने अवस्था तथा बाँकी खोप खेर जाने अवस्थाहरू पनि परिस्थितिलाई सम्बोधन गर्न नेपाल सरकारले पूर्ण खोप सुनिश्चित वडा, गाउँपालिका, नगरपालिका तथा जिल्ला घोषणा निर्देशिका जारी गरेको र सोही निर्देशिका बमोजिम सुरुमा अछाम र पाल्पा जिल्लाबाट सुरुवात भएको पूर्ण खोप घोषणा कार्यक्रम नेपालकै छैटौँ पूर्ण सुनिश्चित जिल्ला घोषणा 2071 साल 12 महिना 15 गते म्याग्दी भएको थियो। र गत वर्ष मात्रै बागमती प्रदेशको नुवाकोट जिल्ला पूर्ण खोप सुनिश्चित तथा जिल्ला घोषणा भएसँगै हाल नेपालका 77वटै जिल्लाहरू पूर्ण खोप जिल्ला घोषणा भई देश नै पूर्ण खोप देश घोषणा भइसकेको स्थिति छ। खोप सेवा प्रभावकारी एवं जनस्वीकार्य कार्यक्रम भए पनि प्राप्त उपलब्धिलाई कायम राख्दै लक्षित बालबालिकाहरू 0 देखि 15 महिनासम्मका बालबालिकाहरूलाई पूर्ण खोप दिलाउन अझै पनि धेरै चुनौतीहरू रहेका छन्। नेपालको स्वास्थ्य सर्वेक्षण 2022 NDHS 2022 अनुसार करिब 4% बालबालिकाहरूले नेपालमा अझै पनि कुनै पनि खोप नलागेका बालबालिकाहरू रहेको अवस्था छ। साथै 16% बालबालिकाहरूले कोही खोप लागेको र कोही खोप नलागेको अवस्थाहरू पनि अझै पनि देखिएको छ। र गण्डकी प्रदेशमा 7% बालबालिकाहरूको ड्रप आउट र पूर्ण खोप प्राप्त गर्ने बालबालिकाहरूको कभरेज 93% मात्रै रहेको छ। 31 गते साबिकको घतान गाविसबाट सुरु भई हालसम्म निरन्तर रूपमा चलिरहेको छ। र चालु अब यो अहिलेको आबमा 2081-82मा अन्नपूर्ण गाउँपालिकाको पहिलो वडाको रूपमा 16 देखि 59 महिनाका 14 जना बालबालिकाहरूलाई पूर्ण खोप पाएको सुनिश्चितता सहित 22 गते 5 नम्बर वडालाई 46 जना बच्चाहरू सहित र 72 जना बालबालिकालाई पूर्ण खोप पाएको सुनिश्चितता सहित वडा नम्बर 4 30 जना बालबालिकाको सुनिश्चितता सहित वडा नम्बर 1 70 जना बालबालिकाहरूलाई पूर्ण खोप पाएको सुनिश्चितता सहित वडा नम्बर 3 र 36 जना बालबालिकाको सुनिश्चितता सहित वडा नम्बर 2 48 जना बालबालिकालाई पूर्ण खोप सुनिश्चितता भएको सहित वडा नम्बर 7 र 104 जना बालबालिकालाई सुनिश्चित भएको सहित वडा नम्बर 6 र 31 जना बच्चा सहित वडा नम्बर 8लाई वैशाखको 6 गते, वैशाखको 25 गते, चैतको 25 गते सिखबाट सुरु भएको कार्यक्रम हाम्रो वैशाखको 6 गते रामचेमा गएर यो कार्यक्रमलाई हामीले यो साल अन्त्य गरेका थियौँ। टोटलमा हाम्रो अन्नपूर्ण गाउँपालिकाको 0 देखि 15 महिना भित्रका बच्चाहरू हाल खोप लगाइरहेका बच्चाहरूको सङ्ख्या 99 रहेको छ भने 16 देखि 59 महिनासम्मका पूर्ण खोप पाइसकेका बच्चाहरू 437 जना।
सबै बालबालिकाहरूले 15 महिनाको उमेरभित्र राष्ट्रिय खोप तालिका अनुसार पाउनुपर्ने सबै खोप दिलाई पूर्ण खोप पाएको सुनिश्चितता गरिएको हुँदा उपस्थित प्रमुख अतिथि, विशिष्ट अतिथि, राजनीतिक दलका पदाधिकारीहरू, स्वास्थ्य कर्मीहरू, शिक्षक एवं विद्यार्थीहरू, महिला सामुदायिक स्वास्थ्य सेविका, स्वयंसेविका एवं हामी सबै अन्नपूर्ण गाउँपालिका
सम्पूर्ण वडा अध्यक्ष।
पूर्ण खोप पालिका सुनिश्चितता।
दर घटाउनु पनि, रोग दर घटाउनु पनि खोपको उति नै यो महत्त्व छ। र यसको साथसाथै हामीले खोपको कुरा गरिरहँदा, बालबालिकाको स्वास्थ्यको कुरा गरिरहँदा हामीले आमाको स्वास्थ्यको कुरा पनि गर्नुपर्ने हुन्छ हामीले है। यदि स्वस्थ आमा भयो भने मात्र स्वस्थ बच्चा जन्मिन्छ। त्यसले गर्दाखेरि हामीले प्रसुतिको कुरा गर्नुपर्ने हुन्छ, यसमा सुत्केरीको कुरा पनि गर्नुपर्ने हुन्छ। र मलाई योभन्दा खुसी पनि लागेको छ, गएको आर्थिक वर्षमा चाहिँ हाम्रो अन्नपूर्ण गाउँपालिकामा नै शून्य घरमा सुत्केरी हुने दर शून्य भएको छ र त्यो हाम्रो लागि अलिकति गौरवको कुरा पनि हो। र त्यसको साथसाथै हामीले आमाको स्वास्थ्यको साथसाथै हामीले पोषणको कुरा पनि गर्नुपर्ने हुन्छ। खोप पाइयो हामीले, आमाको स्वास्थ्य राम्रो छ र पोषणको स्थिति पनि राम्रो छ भनेपछि मात्रै हाम्रो बालबालिकाको स्वास्थ्य चाहिँ राम्रो हुन जान्छ। र यसमा चाहिँ हाम्रो यो पूर्ण खोप सुनिश्चितता यो र दिगोपना आज जुन हामीले प्रतिबद्धता गरेको छौँ, यसमा चाहिँ स्वास्थ्य कर्मीको दायित्व नै छ, हाम्रो स्वयंसेविकाको पनि यसमा ठुलो भूमिका छ। स्वयंसेविकाज्यूहरू पनि अहोरात्र खटेर यसमा चाहिँ लागिरहनु भएको छ र यो पूर्ण खोप सुनिश्चित गर्नुपर्ने काम अलिकति चुनौतीपूर्ण पनि छ। प्रत्येक वडाको बालबालिकाले खोप पाएको हामीले के गर्नुपर्ने, यकिन गर्नुपर्ने हुन्छ। हामीले घर घरमा गएर सर्वेक्षण गर्नुपर्ने हुन्छ र हामीले चैतभित्र नै हामीले सर्वेक्षण गरेका छौँ र हाम्रो जिल्ला खोप समन्वय समितिबाट पनि हाम्रो सर्वेक्षण गर्दाखेरि या भेरिफिकेसन आउँदाखेरि कोही पनि बालबालिकाले यो खोप पाउनुबाट वञ्चित नभएको अथवा खोप नपाएको भन्ने हामीले सुनिश्चित पनि गरेको थियौँ। त्यसपछि मात्रै हाम्रो यो पूर्ण खोप हामीले अगाडि बढाएका थियौँ। र यसमा चाहिँ हाम्रो स्वास्थ्यकर्मी भइहाल्नुभयो, हाम्रो स्वयंसेविका भइहाल्नुभयो र यसमा जनप्रतिनिधिहरू भइहाल्नुभयो, वडा अध्यक्षहरू भइहाल्नुभयो र सुरक्षाकर्मी, प्रधानाध्यापकज्यूहरू र विभिन्न सङ्घ संस्थाका हाम्रो प्रतिनिधिज्यूहरू र त्यसै गरी हाम्रो यो अन्य शाखाहरू उहाँहरूको पनि त्यति नै भूमिका छ। अनि मात्र हाम्रो यो स्वास्थ्य भनेको स्वास्थ्यकर्मीको मात्र नभएर सम्पूर्णको यो हाम्रो के हो, एउटा एजेन्डाको विषय हो र हाम्रो यो विभिन्न संविधानमा ऐनमा पनि यही कुराहरू उल्लेख गरेको छ र यहाँहरू सम्पूर्णले आफ्नो यसमा योगदान, आफ्नो यसमा जति हुन्छ आफ्नो तर्फबाट यहाँमा पुर्याउनु भएको त्यो यो then सबैलाई म आफ्नो व्यक्तिगत र प्रदेश जनस्वास्थ्य कार्यालयको नेतृत्वबाट पनि धन्यवाद दिन चाहन्छु। र यो आज मात्र नभएर हामीले हरेक वर्ष यो गर्नुपर्ने हुन्छ, किन भनेपछि हरेक वर्ष नयाँ बच्चा जन्मिने गर्नुहुन्छ र बच्चाहरूले पूर्ण खोप पाएको सुनिश्चित हामीले गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हरेक वर्ष हामीले यो दिगोपना कार्यक्रम गर्नुपर्ने हुन्छ।
जिल्ला समन्वय अधिकारीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई खोप उपलब्ध गराएर विभिन्न स्वास्थ्यका कार्यक्रमहरूमा समन्वय सहकार्यमा सहयोग गर्नुभएको प्रदेश जनस्वास्थ्य कार्यालयबाट पाल्नुभएका सर म्याडमहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र भोलिका दिनमा पनि जसरी हाम्रो अन्नपूर्णको स्वास्थ्यलाई यसरी विकासमा लगिरहनु भएको छ, भोलिका दिनमा पनि अझ थप सक्रियताका साथ सहभागी हुनुहुनेछ र आजको यो दिनलाई अन्नपूर्ण गाउँपालिकालाई पूर्ण खोपयुक्त घोषणा गरी दिगोपना सुनिश्चित कार्यक्रममा यहाँसम्म ल्याउनु भएकोमा अन्नपूर्ण गाउँपालिका स्वास्थ्य टिम सम्पूर्णलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। र भोलिका दिनमा पनि तपाईँहरूको लागि अन्नपूर्ण गाउँपालिकाले स्वास्थ्य प्रवर्धनका लागि चाहिँ अहम भूमिकाको अपेक्षा गरेको बेहोरा पनि जानकारी गराउन चाहन्छु। र विशेषतः हामी कर्मचारी, महिला स्वास्थ्य स्वयंसेविका सबै नै हामी आफ्नो क्षमताले भ्याएसम्म काममा कर्तव्यनिष्ठ भएर लागेका छौँ। सबै एक्टिभ हुँदाहुँदै, सबै सर्वोत्कृष्ट हुँदाहुँदै पनि छान्नका लागि चाहिँ सर्वोत्कृष्ट मध्येकै सर्वोत्कृष्ट हुनुभएका सम्पूर्ण महिला स्वास्थ्य स्वयंसेविका ज्यूहरूलाई पनि धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। र सर्वोत्कृष्ट कर्मचारी मध्ये पनि सर्वोत्कृष्ट कर्मचारी छानिनुभएका विभिन्न स्वास्थ्य चौकीका कर्मचारीहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र तपाईँको चाहिँ यो सम्मानले भोलिका दिनमा चाहिँ स्वास्थ्य सेवा प्रवर्धनमा थप जागरण ऊर्जा दिनेछ भन्ने अपेक्षा कार्यालयले तपाईँमाझ राखेको पनि बेहोरा जानकारी गराउन चाहन्छु। र हाम्रो स्वास्थ्य क्षेत्रलाई चाहिँ अगाडि बढाउनका लागि खटिनुभएका सम्पूर्ण सरकारवाला विद्यालयबाट चाहिँ खोपका लागि चाहिँ डाटाहरू कलेक्सन गर्ने प्रहरीज्यूहरू, टोल सुधारबाट बच्चाको चाहिँ विद्यालय बाहिरको पपुलेसनहरू कलेक्सन गर्नका लागि सहयोग गर्ने टोल सुधारका पदाधिकारीज्यूहरू र सम्पूर्ण सरकारवालाज्यूहरूलाई चाहिँ धेरै धेरै धन्यवाद व्यक्त गर्दै हाम्रो यो कार्यक्रमलाई भव्य र सभ्य बनाउनका लागि यहाँ उपस्थित हुनुभएकोमा पुनः धेरै धेरै धन्यवाद व्यक्त गर्दै मेरो छोटो मन्तव्य अन्त्य गर्छु। धन्यवाद।
र आगामी वर्षहरूमा पनि हामीले यसलाई निरन्तरता दिनेछौँ भनेर हामीले प्रतिबद्धता पनि जाहेर गरिसकेका छौँ र यसअघि हामीले प्रत्येक वडा वडामा पनि हामीले त्यो कार्यक्रम सम्पन्न गरिसकेका छौँ। र यस कार्यमा खट्नुहुने सम्पूर्ण स्वास्थ्यकर्मीहरू, सम्पूर्ण स्वयंसेविकाज्यूहरू, आमा स्वास्थ्य आमा समूहका सम्पूर्ण दिदीबहिनीहरू, अनि त्यस्तै गरेर वडाका पदाधिकारीज्यूहरू, जनप्रतिनिधिज्यूहरू, अनि सम्पूर्ण हाम्रो पालिकाका वडादेखि पालिकासम्म कार्यरत सम्पूर्ण कर्मचारीज्यूहरू, यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। यहाँहरूको मेहनतले हामी यो ठाउँसम्म आइपुग्न सफल भएका छौँ र हाम्रा सम्पूर्ण बालबालिकाहरूलाई, 5 वर्ष मुनिका बालबालिकाहरूलाई पूर्ण खोप दिन सफल भएका छौँ र त्यसको सुनिश्चितता गरेका छौँ र हामीले त्यसलाई दिगोपनाको लागि वर्षेनी हामी निरन्तर रूपमा लागिरहेका छौँ र आगामी दिनमा पनि हामी त्यो कार्यमा पक्कै पनि सफल हुनेछौँ। यसको लागि हामी सबैलाई हाम्रो अन्नपूर्ण गाउँपालिका को सम्पूर्ण टिमलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र आजको यस कार्यक्रममा एकदमै आफ्नो महत्त्वपूर्ण समय दिएर पाल्नुहुने हाम्रो जिल्ला समन्वय प्रमुखज्यू, अनि त्यस्तै गरेर प्रदेश जनस्वास्थ्य कार्यालय प्रमुखज्यू सहित जनस्वास्थ्य कार्यालयबाट आउनुभएका हाम्रो अर्को सर राजेन्द्र सर लगायत, अनि हाम्रो जिल्लाबाटै आउनुभएको छ हाम्रो पत्रकार द्वय, हाम्रो दुईजना अमृत बास्कुने र प्रताप बानिया भाइ लगायत यहाँहरू सम्पूर्णलाई चाहिँ हार्दिक धन्यवाद भन्न चाहन्छु। फेरि यहाँहरूले चाहिँ हाम्रो लागि, हाम्रो अन्नपूर्णकै लागि समय दिएर आउनुभएको छ, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र।
नेपाल सरकारले विभिन्न आर्थिक रूपमा यसमा नेपाल सरकारको ठुलो लगानी रहेको छ, प्रदेश सरकारको ठुलो लगानी रहेको छ, पालिकाको पनि त्यही रहेको छ। त्यस कारणले गर्दाखेरि यो जे जति लगानी भएको छ, यो लगानी मध्येमा एउटा प्रतिफल प्राप्त कार्यक्रम हो भन्ने मैले ठानेको छु। यहाँले पनि जहाँसम्म लाग्छ यो प्रतिफल अथवा हाम्रो लगानीको प्रत्यक्ष प्रतिफल यो कार्यक्रममा छ, यो खोप कार्यक्रममा छ। त्यस कारणले गर्दाखेरि यो कार्यक्रमको महत्त्वपूर्ण स्वास्थ्य क्षेत्रमा यसको महत्त्वपूर्ण योगदान छ र यस कार्यक्रमको सञ्चालन सुरुको चरणबाट आजको यो घोषणा कार्यक्रममा आइपुग्दाको अवस्थामा नेपाल सरकारको लगानी यसमा परेको छ, ठुलो लगानी परेको छ र ठुलो लगानीको साथसाथै यहाँहरूको लगानी परेको छ र यो लगानी र यहाँहरूको मेहनत र परिश्रमले गर्दा आज हामी यो कार्यक्रम गर्न समर्थ भइरहेका छौँ। त्यस कारणले गर्दाखेरि पनि मैले यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो कार्यक्रममा शुभकामना दिन चाहन्छु। आज यो खोप जुन पूर्ण खोप सुनिश्चित तथा जुन कार्यक्रम छ, यो कार्यक्रमको प्रमुख उद्देश्य भनेको यो खोपको कारणबाट हुन सक्ने अथवा विभिन्न सरुवा रोगको कारणबाट हुन सक्ने जुन रोगहरू छन्, सरुवा रोगहरू छन्, यिनीहरूलाई शून्य स्थितिमा पुर्याउनु यो खोपको प्रमुख उद्देश्य हो। यो खोप लगाउँदाखेरि बालबालिकाहरूमा र सुत्केरी आमाहरूमा रोग विरुद्ध लड्ने क्षमता, प्रतिरोधात्मक क्षमता वृद्धि हुने गर्छ र यसले गर्दाखेरि यसको प्रत्यक्ष प्रभाव देशको एउटा देशको चाहिँ अवस्था, सामाजिक अवस्था, आर्थिक अवस्था र समग्र अवस्थामा यसको प्रत्यक्ष प्रभाव पर्दछ। त्यसै कारणले गर्दाखेरि औसत आयु वृद्धि गर्ने क्रममा होस् अथवा चाहिँ बालबालिकाहरूको मृत्यु दरमा कम गराउने क्रममा होस्, यसको खोपको आफ्नै महत्त्व छ। त्यस कारणले गर्दाखेरि यो खोप कार्यक्रमको महत्त्व हामी सबै सामु छर्लङ्ग छ र यो कार्यक्रममा गण्डकी अञ्चल आफ्नो मौलिक संस्कृति र सभ्यताको जगेर्नाको क्रममा गण्डकी प्रदेश अब्बल छ। त्यसमा पनि म्याग्दी जिल्ला र म्याग्दी जिल्लामा पनि यो हाम्रो अन्नपूर्ण गाउँपालिका को स्थान यो लोक संस्कृतिको जगेर्ना गर्नको लागि चाहिँ महत्त्वपूर्ण छ। यहाँहरूबाट आजको जुन यो कार्यक्रममा, यो गरिमामय कार्यक्रममा जसरी यहाँको स्थानीय लोक संस्कृति, परम्परा र जगेर्ना गर्ने सन्दर्भमा र राष्ट्रिय भावना जगाउने क्रममा विभिन्न किसिमका 5वटा सांस्कृतिक कार्यक्रमहरू प्रस्तुत गर्नुभयो। यसले गर्दाखेरि यो कार्यक्रमको रौनक थप वृद्धि भएको मैले अपेक्षा गरेको छु र यसलाई यस्तो किसिमको कार्यक्रमहरूलाई यहाँहरूले जुन किसिमको यहाँहरूको अथक मेहनत र प्रयासबाट नै यो सम्भव भएको भन्ने मैले ठानेको छु।
चौकीमा कार्यरत र हाम्रो यही स्वास्थ्य शाखामा कार्यरत कर्मचारीहरूलाई हामीले सम्मान गरिएको छ। हामी सबैलाई सम्मान गर्न चाहन्छौँ। जसले म्याग्दी जिल्लामा अन्नपूर्ण गाउँपालिका स्वास्थ्य क्षेत्रमा एकदमै अगाडि छ भन्ने कुरा काम सुनाउनु भएको छ, गर्व गर्ने ठाउँ भएको छ, यहाँले काम गरिराख्नु भएको छ। सबैलाई हामी सम्मान गर्न चाहन्छौँ। तथापि हामी निश्चित व्यक्तिहरूलाई हामीले सम्मान गर्नुपर्ने भएको हुनाले केही तत्तत्का कर्मचारी स्वयंसेविकाहरू आज सम्मानित हुनुभएको छ। म सबैलाई बधाई दिन चाहन्छु र अर्को दिन पनि आउँछ, नआउने होइन, तथापि एउटा राष्ट्र सेवक कर्मचारीहरू हामी निष्ठावान भएर हामीले काम गर्नुपर्ने हुन्छ। यसको लागि यहाँहरू निरन्तर रूपमा खट्नुहुनेछ भन्ने म निर्देशन दिन चाहन्छु। अन्नपूर्ण गाउँपालिका स्वाभाविक रूपले बसाइसराईको कारण, प्रमुख विदेशीको कारण यहाँको जनसङ्ख्या एकदम घट्दो छ जनसङ्ख्या एकदम। हामीलाई तथ्याङ्कले देखाइसकेको छ 68मा 13,000 एवं अहिले हाम्रो 78मा आएर जम्मा 12,560 जनसङ्ख्या। यो जनसङ्ख्या घट्दो छ। स्वाभाविक रूपले जनसङ्ख्या घट्दो अवस्थामा हाम्रो बालबच्चाहरू बढ्दो अवस्था त छैन र यसकारण हामी आत्तिनुपर्ने त्यस्तो अवस्था पनि छैन। स्वाभाविक रूपले जनसङ्ख्या घटेको कारण हाम्रो बालबच्चाहरूको पनि बच्चा घटेको छ। स्कुलको अवस्था त्यस्तै नाजुक छ। विद्यार्थी नभएको कारणले हामीले मर्ज गर्ने अभियान पनि अगाडि सारिरहेका छौँ। दुई चारवटा स्कुल मर्ज गरिसकेका पनि छौँ। केही हामीले आर्थिक यही शैक्षिक सत्रमा मर्ज गर्ने अभियानमा पनि छौँ र यसर्थ बालबच्चा भएन भनेर चिन्ता गर्नुपर्ने त्यस्तो ठुलो अपेक्षा त होइन, तैपनि हाम्रो बालबालिकाहरू घट्दो क्रममा छ र यसले गर्दा त्यसलाई थप वृद्धि गर्नको निम्ति अथवा हाम्रै गाउँ वडा टोलमा अहिले विवाह गर्ने दाम्पत्य जीवनहरू बिताउनेहरूको सङ्ख्या एकदम न्यून छ। यो हामीले भोगिरहेका छौँ। यसलाई हामीले मध्यनजर गर्नुपर्ने पनि हुन्छ। र आज यहाँहरू जुन उद्देश्यका साथ यहाँ उपस्थित हुनुभएको छ र यो उद्देश्य मलाई जहाँसम्म लाग्छ एकदम पूर्ण रूपले सफल भएको छ। हामी सबैको मेहनतले, यहाँहरूको सबैको प्रयासले यो कार्यक्रम सफल भएको छ। स्वास्थ्य क्षेत्रकोमा भन्दाखेरि हामीले अन्य गाउँपालिकाको तुलनामा सबैभन्दा बढी बजेट विनियोजन गरेर हाम्रो स्वास्थ्यलाई अगाडि बढाउने काम पनि हाम्रो यो गाउँपालिकाले गरिरहेको म जानकारी गराउन चाहन्छु।